नमस्कार साथीहरू, स्वागत छ आजको यस नयाँ भिडियोमा। यस भिडियोमा तपाईलाई जानकारी हुनेछ 1 युरोको नेपाली रुपिस कति हुन्छ भनेर। सो साथीहरू, तपाई पनि युरोप जाँदै हुनुहुन्छ वा युरोपको पैसा नेपालमा कति हुन्छ जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, तपाईले आफ्नो इच्छा अनुसार जतिको चेक गर्न चाहनुहुन्छ त्यतिको चाहिँ चेक गर्न सक्नुहुनेछ। त्यसको लागि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा पहिलोचोटि आउनुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। सो स्टार्ट गरौँ भिडियो। साथीहरू, तपाईले आफ्नो मोबाइल स्क्रिनमा आउनुहोला र यहाँबाट आफ्नो क्रोम ब्राउजरलाई वा गुगल ब्राउजरलाई ओपन गर्नुहोला। सो यहाँबाट मैले आफ्नो क्रोम ब्राउजरलाई ओपन गरिसकेको छु। यहाँबाट तपाईले सर्च बारको अप्सनमा क्लिक गरिदिनु होला र यहाँ तपाईले सर्च बारको अप्सनमा यसमा चाहिँ तपाईले लेख्नुहोला 1 euro in Nepali rupees. So यति तपाईले यसमा चाहिँ लेख्नुहोला। सो यहाँबाट मैले चाहिँ यति लेखिदिन्छु यसमा र यति लेखिसकेपछि तपाईले अब सर्च बारको अप्सनमा क्लिक गरिदिनु होला। सो यहाँबाट मैले सर्च गरिदिन्छु। सो साथीहरू, यहाँबाट सर्च गरिसकेपछि यस प्रकारको इन्टरफेस आउँछ। सो यहाँबाट अब तपाईले हेर्न सक्नुहुनेछ साथीहरू कि 1 युरो इक्वल टु 160 रुपियाँ र 38 पैसा नेपाली रुपिज हुन्छ। सो यहाँबाट हेर्न सक्नुहुनेछ। सो यसै गरी योभन्दा बढीको चेक गर्न चाहनुहुन्छ भने त्यसको लागि साथीहरू तपाईले यहाँ तल हेर्न सक्नुहुनेछ, यहाँ दुईवटा बक्स। सो यस 1 को अप्सनमा यहाँ क्लिक गरिदिनु होला। सो साथीहरू, यहाँबाट मैले यस बक्समा क्लिक गरेँ र यहाँबाट तपाईले हेर्न सक्नुहुनेछ यस्तो इन्टरफेस आउँछ। यहाँ तपाईले एकभन्दा बढी जतिको यहाँ मैले सपोज यहाँ मैले 100 राख्छु। सो साथीहरू, यहाँबाट 100 राखिदिन्छु मैले र 100 को हेर्न सक्नुहुनेछ तपाईको चाहिँ 16,038 रुपियाँ र 10 पैसा नेपाली रुपिज हुन्छ। सो अब यसै गरी योभन्दा बढीको फेरि चेक गर्न चाहनुहुन्छ भने यसलाई हटाउनु होला, फेरि त्यतिको यसमा चाहिँ राख्नु होला। सो यहाँ मैले राखिदिन्छु र 500 को तपाईँ हेर्न सक्नुहुनेछ कि 80,190 रुपियाँ र 50 पैसा हुन्छ। सो साथीहरू, यसै गरी अब तपाईले आफ्नो इच्छा अनुसार जतिको चाहिँ चेक गर्न चाहनुहुन्छ त्यति राख्नुहोला। सो राखेर यहाँबाट तपाईले हेर्न सक्नुहुनेछ। सो यसै गरी तपाईले जतिको।